दिनमा तपाईँको ब्याङ्किङ सेक्टर चाहिँ नि इन्डेक्सको हिसाबले पनि तल्लो इन्डेक्समा भएको, टिएलाई फलो गरेर हेर्दाखेरि पनि तल्लो रेन्जमा भएको, अनि पर्फर्मेन्सका हिसाबले पनि 5-7 रुपियाँ 8-10 रुपियाँ सबैले डिभिडेन्ड दिन सक्ने अवस्था भएको, डिभिडेन्डको हिसाबले पनि हिजोको भन्दा आजको दिनमा तपाईँको ब्याङ्किङ सेक्टरहरू निकै सुधारिएर आएको अवस्था रहेको, बिजनेस व्यवसाय तपाईँको विस्तार हुँदै गएको अवस्था, उनीहरूको चाहिँ तपाईँको म्यानेजमेन्ट थप स्ट्रङ हुँदै गएको, नियामकले उनीहरूमाथि गर्ने तपाईँको चाहिँ नियन्त्रणकारी ऊहरू तपाईँको त्यसलाई चाहिँ एउटा ट्रान्सप्यारेन्ट बनाउने कुरामा, गुड गभर्नेन्स गर्ने कुरामा मोनिटरिङ गरिरहेको अवस्थाले गर्दाखेरि एउटा चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँको एउटा सस्तो देखिन्छ। अर्को कुरा तपाईँको प्राइसको हिसाबले पनि तपाईँ कतिपय ब्याङ्कहरू त नेटवर्कभन्दा तल छ, जबकि धितोपत्र बोर्डले कुनै पनि नयाँ तपाईँको एउटा चाहिँ उ दिन पर्यो, आइपिओ जारी गर्न पर्यो भने उसले नेटवर्कको 3 गुणा प्राइस राखेर तपाईँको चाहिँ नि आइपिओ निकाल्न मिल्ने पोलिसी नै छ। भनेपछि आज त्यहाँ।